ठेकेदार, त्यसका पछाडि बालेनका भिजिलान्टेहरू ती।
एकता जिन्दाबाद।
बालेन चोर, देश छोड।
झी सकलें छधी जुइ कि मजुइ, थ्व हे न्ह्यसः ज्वनाः थौं झी थन मुनाच्वनागु दु। डोजर आतंक बन्द यायेत थौं झी थन मुनाच्वनागु दु।
अच्छा, आः थ्व गथे थुंगु खः, झी सकलें जानाः झीसं थ्वयात चाहिँ नि दय्केगु कुतः यानि। अले उगु अवस्था, व बालेनया डोजर वयाः थुंगु अवस्था चाहिँ नि झी न्ह्यःने दनिगु, आः विरोधया रूप चाहिँ नि कन्स्ट्रक्टिभ रूपं वयात दय्केगुलिइ झी वनेनु।
डोजर चले जू धयागु झीगु अस्तित्वय् डोजर चले याःगु खः थ्व। झीगु बिचय् द्वन्द्व यानाः चाहिँ छम्ह पिना वःम्ह मनुखं चाहिँ थौं चाहिँ डोजर चले यात झीथाय्। आः झी सुकुसना जुइ मखु आः। आः झी सुकुसना जुइ मखु। थुकिया विरुद्धय् झीसं आन्दोलन यायेमाः आः झीसं। यदि आन्दोलन मयाःगु धाःसा थ्वया मनोबल बढे जुजुं जुजुं वनाः चाहिँ आः छम्हय्सिया छेँ बचय् मजुइगु अवस्था जुइ। झी थन चाहिँ उठीबास जुइगु अवस्था जुइ।
अले मंकाः छेँ थुंकाः चाहिँ अले वडा भवन दय्के माः ला इमित। गुगु वडा भवनया अर्थ छु, त्वाः छेँया अर्थ छु धइगु हे मथूपिं। थःगु छेँ थुनाः कर्पिनिगु छेँ दय्कः जुइपिं।
मेयर बालेन होसियार! होसियार, होसियार! मेयर बालेन होसियार! होसियार, होसियार! मुर्दाबाद! 25 वडाका वडा अध्यक्ष मुर्दाबाद! मुर्दाबाद, मुर्दाबाद! 25 वडाका वडा अध्यक्ष मुर्दाबाद! मुर्दाबाद, मुर्दाबाद! बालेन शाह मुर्दाबाद! मुर्दाबाद, मुर्दाबाद! बालेन शाह मुर्दाबाद! बालेन शाह मुर्दाबाद! बालेन शाह मुर्दाबाद! डोजर आतंक बन्द गर! डोजर आतंक बन्द गर! डोजर आतंक बन्द गर!
झीगु मसाल जुलुस गय् च्वंगु दु। तानाशाह विरुद्ध, नेवाः विरोधीतय्गु विरुद्ध झीगु मसाल जुलुस न्ह्याकेत्यंगु दु। मसाल जुलुसय् छिकपिन्सं साथ बियादीगु भलसा कयाच्वना। नेवाः एकता जिन्दाबाद! नेवाः एकता जिन्दाबाद! नेवाः विरोधी होसियार!
होसियार, होसियार!
नेवाः विरोधी होसियार!
होसियार, होसियार!
मेयर बालेन मुर्दाबाद! मुर्दाबाद, मुर्दाबाद! डोजर आतंक बन्द गर! मेयर बालेन मुर्दाबाद! मेयर बालेन मुर्दाबाद! डोजर आतंक बन्द गर!
बालेन्द्रलाई बहिष्कार गरौँ! बहिष्कार गरौँ, बहिष्कार गरौँ! बालेन्द्रलाई बन्द गर, बन्द गर। डोजर आतङ्क बन्द गर, बन्द गर, बन्द गर।
म के सोध्न चाहन्छु, यो त्वाःछेँको महत्त्व के छ? यो महानगरपालिका यसमा आँखा लाउनुहुन्छ कि हुन्न, के भन्नुहुन्छ तपाईँ?
यो महानगरपालिकाले यसमा यो आँखा लगाउनु भनेको महानगरले यो त्वाःछेँको यो चाहिँ महानगरले आँखा लगाएको भनिँदैन। यो भनेको भविष्यमा काठमाडौँको स्थानीय बासिन्दाहरूलाई विस्थापित गर्ने गुरु योजनाका साथ बालेन शाह अगाडि बढेको छ। यसको हामीले सशक्त प्रतिकार गर्नुपर्छ र विरोध गर्नुपर्छ। उहाँका केही भिजिलान्टीहरू अहिले जताततै गएर बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद, के भेट्यो भन्दाखेरि वा वा टुकुचा भेट्यो, कहाँ भेट्यो, टुकुचा त देखेकै छैन हामीले, टुकुचा भेट्यो भनेर जुन ढङ्गले गतिविधिहरू उहाँका भिजिलान्टीहरूले गरिरहेका छन्, यसको हामीले काठमाडौँका स्थानीय बासिन्दाले सशक्त प्रतिकार गर्नुपर्छ। यसका निमित्त हामीले यो सांकेतिक आन्दोलन गरेका छौँ। यो त्वाःछेँ भनेको नेपालको आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन, सबै आन्दोलनको नेतृत्व, त्यसमाथि पनि स्थानीय नेपाल भाषा मंकाः खलःको आन्दोलन सुरु भएको यो छेँ हो। यहाँबाट नै यो देशका आमूल परिवर्तनका आन्दोलन भएका छन्। यसका निम्ति हामी यो सबै समुदायहरू, विभिन्न खलः पुचःहरू आज आएर हामी यहाँ विरोध कार्यक्रम गरेका छौँ। यो दशैंको मुखमा
होइन, अब मेरो अर्को एउटा गुनासो के रहेको भने तपाईँको जो वडा अध्यक्ष होइन, यो 25 वडाको वडा अध्यक्षको पनि समर्थन रह्यो, 25 वडाको वडा अध्यक्षले पनि समर्थन गरेको थियो, उहाँ पनि यही स्थानीय निकाय हो, यहाँको स्थानीय मान्छेको पनि समर्थन छ।
मैले एउटा 25 वडाको वडा अध्यक्ष भन्न गइरहेको छैन। 25 वडाका वडा अध्यक्षहरूले आफ्नो मतहरू जाहेर गर्नुपर्छ। म वडाका वडा अध्यक्ष
स्थानीय जनताले पनि यसलाई साथ दिइरहेको छ, यसलाई के भन्नुहुन्छ?
स्थानीय दुईजना ठेकेदार, त्यसका पछाडि बालेनका भिजिलान्टीहरू, ती ठेकेदार हुन् ती जो आन्दोलनमा आएका दुईजना स्थानीय व्यक्ति भनाउँदाहरू ठेकेदार हुन् र ती ठेकेदारको साथमा पछाडि बालेनका मान्छेहरू बसेर बालेन शाह जिन्दाबाद, जिन्दाबाद चुनावी माहौल बनाएको छ। जसरी यो योजनाबद्ध ढङ्गले हामीलाई विस्थापित गर्ने गुरु योजनाका साथ आएका छन्, त्यसका विरुद्धको यो आन्दोलन हो। त्यसकारण राजेश डंगोलको सवालमा तपाईँले भनिहाल्नुभयो, राजेश डंगोल जस्ता 32 वडाका वडा अध्यक्षहरूले आफ्नो मुख खोल्न सक्नुपर्छ। किन भन्दाखेरि वडाका वडा अध्यक्षहरू यो ठाउँको जिम्मेवार व्यक्ति हुन्। मेरो वडाको समस्या मैले हल गर्नका निमित्त म यो वडाको वडा अध्यक्ष हुनुपर्छ।
अब महानगर भनेको छ नि, नक्सा नभएका, होइन, यो भवनहरू चाहिँ भत्काउने यही क्रममा छन् भन्छन्।
काठमाडौँको प्रत्येक 32 वडाभित्र रहेका वडा भवन, यस्ता भवनहरू, सामुदायिक भवनहरू, गुठी भवनहरू, क्लब सङ्घ संस्थाहरू सबै सार्वजनिक ठाउँमा बनाएका हुन्छन्। यो एउटा शौचालय हो, अघि नै भन्नुभयो, यहाँ वक्ताले भन्नुभयो, यो शौचालय चाहिँ यहाँको स्थानीय बासिन्दाको लागि निमित्त, प्रयोगका निमित्त राखेको, यसलाई संरक्षण गरेको यो संस्था भनेको निजी स्वामित्वमा बनेको घर होइन। यो हामी सबै यहाँको टोलवासीहरूको साझा सम्पत्ति भएको हुनाले यसको पूर्जा बनाउने भूमाफियाहरू, हामी पूर्जा बनाउनलाई भूमाफियालाई पो पूर्जा चाहिन्छ। हामी त जनताको सेवा गर्न निर्मित यो भवन हो। यहाँको जनताको स्वामित्व रहेको भवनमा पूर्जा हुन्छ भन्ने छैन। त्यसकारण यसमा हामीले अन्यथा लिन जरुरी छैन। यो जनताको सम्पत्ति हो। जनताको सम्पत्ति 25 वडामा सयौँ यस्ता भवनहरू छन्। त्यसकारण मैले अघि भनेको के भन्दाखेरि सांकेतिक आन्दोलन हो। सांकेतिक आन्दोलनले बालेन शाहको पदलाई पनि हामी खराबमा पार्न सक्छौँ। बालेन शाह कहाँबाट परिचालित छ भन्ने कुरो आजको हाम्रो यो सहभागिताले पनि जनाइसकेका छन्। विभिन्न ठाउँमा जसरी चाहिँ उनले गतिविधि अगाडि बढाएका छन्, यसप्रति हाम्रो घोर आपत्ति छ।
हस्, यहाँलाई धेरै धन्यवाद।